अहिले यो कार्यक्रममा, यो अभियानमा साथ दिन विभिन्न अभियानहरू, विभिन्न आन्दोलनहरू, विभिन्न सङ्घ संस्थाहरू पनि जोडिन आउनुभएको छ। तपाईँहरू सबलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो उत्साह निरन्तर रूपमा रहिराख्नुपर्छ। आज हेर्नुहोस् त, जो भ्रष्टाचारी छ, जसले देशलाई बर्बाद गरे, राजाले पहाडमा नभएर मधेसको जनताले रोजगारी पाओस्, मधेसको जनताले गरी खाने वातावरण निर्माण होस् भनेर खोलेका उद्योग धन्दाहरू बेचेर खाए, कृषि औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो।
म एउटा राप्रपाको सभासदको हैसियतले म तपाईँहरू महामन्त्रीको लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, राप्रपा भन्ने कुरा आउन सक्छ। त्यसकारण अरू पार्टी सार्टी केही छैन, उहाँहरूको खनखन र छन।
गर्दैन। त्यसकारण जनताको मनोभावमा परिवर्तन आएको।